फु गरिदियो भने उड्नेवाला छन्। अब फु गर्ने नगर्ने हामी छलफल गर्दैछौँ, सम्भवतः फु गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
बालेनलाई फु गरेर ढाल्ने मान्छे पनि महेश बस्नेत भने त्यो फु गरेर तिमी सोसियल मिडिया ढाल्न सक्दैनौ। महेश बस्नेत मेरो सल्लाह छ, तिमीले त तलै हानेछौ तिमीले त। आज म नेपालको सबभन्दा सस्तो डाक्टर पनि हुँ। ल, विद्रोह त हुन्छ हुन्छ, हुन पनि पर्छ। कस्तो मान्छे हो यो, उसले के बुझेका छैन क्या हो? यो बालेन उठाएको इस्यु त धेरै ठुलो इस्यु छ। Let sleeping डग्सलाई, सुतेको कुकुरलाई नकोटकोटाऊ। आज ओली ठिक, भोलि ओली बेठिक। अब त्यो ठिक भए बेला मैले ठिकै भन्नु पऱ्यो, बेठिक भन्न सक्दिनँ। बेठिक भए बेला मैले ठिक भन्न सक्दिनँ। त्यो म अब त्यो म पार्टीवाला त होइन। मलेसियामा तिमीले दुईवटा पुलिस पठाएर अरे हामी त समात्न आएको फलानालाई भन्दा कोही मान्ला उनीहरूले? नमस्कार
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, बालेन शाहको फेसबुक स्ट्याटस रिकभर भयो। उनले जे विषय त्यो फेसबुक स्ट्याटस मार्फत उल्लेख गर्न खोजेका थिए त्यो विषय चाहिँ छायामा पर्यो। बरु यहाँ ट्रेन्ड चाहिँ के पर्यो भने फलो गर्ने कि अनफलो गर्ने कि अब कसको स्ट्याटस डिलिट गर्ने, कसको रिपोर्ट गर्ने, यस्ता खालका कुरामा गयो।
अनलौ
जे विषय उनले उठाउन खोजेका थिए त्यो चाहिँ छायामा पर्यो। यो किन भइरहेछ डाक्टर साहब?
धेरै छायामा परेको छैन। त्यो फेरि जब आयो नि, यसो मतलब चाहिँ त्यो फेसबुकले बाध्य भयो हाल्नलाई, रिइस्टाब्लिस बाध्य भयो। त्यो चाहिँ मान्छे हेरिराखेका छन्, त्यो छायामा परेको छैन। मुद्दा जहाँको त्यहीँ चाहिँ बरु यति यो कन्फ्युजनले गर्दाखेरि चाहिँ नि बरु मान्छे चासो भयो क्या हो यो भनेर बर्ता चासो भयो, बर्ता उनले पाए, एक एडभर्टाइज नै पाए बालेन यसमा।
जस्तो यो प्रकरणमा बालेन शाहले पछिल्ला केही दिन यता जुन हिसाबले स्ट्याटस सामाजिक सञ्जाल मार्फत उल्लेख गरे कि रेखा कुमारी शर्माले 8 वर्षीय बालिकालाई श्रम शोषण गरेको विषय, त्यो विषयमा प्रधानमन्त्रीलाई इङ्गित गर्दै उनले उल्लेख गरे।
हो,
एमाले जनले त्यसको प्रतिकार गरे, उनले अदालतको हवाला दिए बालेनले, फेरि एमाले जनले पनि त्यसमा चाहिँ रियाक्सन दिएको देखियो। यो बिचमा फलो अनफलोका कुराहरू त जोडिनै हाल्यो। यो विषय चाहिँ बालेन शाहले यति जोड दिइराख्न पर्ने, एउटा मेयरले चाहिँ कचर कचर गरिराख्न पर्ने विषय हो कि कार्यकारी प्रमुखले होइन, यदि कसैले नियम उल्लङ्घन गरेको छ, समस्या छ भनेदेखि आफैले एक्सन लिएर अगाडि निस्कनु।
यो त प्रधानमन्त्री, त्यो प्रधानमन्त्री कामै त्यही हो। न्याय र कानुनको मा राज्य हो भने त उनले त्यो गर्नै पर्छ। ओहो भने भन्नुपर्छ कि thank you, यो हामीले यो थाहा थिएन। आफ्नै पार्टीको मान्छे भए पनि, आफ्नै नजिकको मान्छे भए पनि तपाईँले यो कुरा हामीले थाहा नभएको उजागर गरिदिनु, तपाईँ खोलिदिनु भयो, यो हामीले त thank you very much. नै हामी यसमा एक्सन लिन्छौँ, कोर्टले जे भनेको छ त्यसमा चाहिँ नि यताउति हुँदैन भनेर त्यो पो भन्नुपर्छ त। भन्नुपर्ने त्यही हो। अब आफूले काखी चिया भन्दैमा जे पाए त्यही गर्ने, त्यो प्रधानमन्त्रीको त्यो ठिक गरे। बालन आज नागरिक, त्यसमाथि पनि मेयर, उनको कर्तव्य ड्युटी छ। उनले थाहा पाएपछि उनले त्यो बाहिर निकाल्नै पर्थ्यो। उनले आफूले जसलाई जुन जनताले आफूले चाहिँ मेयरमा इलेक्ट गरे, जुन जनताको उनले दायित्व लिएपछि उनलाई चाहिँ बताउनै पर्थ्यो, उनले खोल्नै पर्थ्यो नि, हेर है यतिसम्म मैले भेटाएको छु, मेरै काठमाडौँका पुलिसहरूले चाहिँ नगर पुलिसहरूले यो कुरा खोलेका छन् भनेदेखि तपाईँहरूले मलाई इलेक्ट गर्नुभयो, मैले तपाईँहरूले चाहिँ ओपन गर्ने यो कुरा मैले ओपन गर्नै पर्छ। प्रधानमन्त्रीको छ भने मैले लुकाउने कुरा आउँदैन, प्रधानमन्त्रीको नाम हुँदैन भने मैले यो त म यसो गर्नु मिल्दैन, प्रधानमन्त्रीको मैले मुलाहिजा गर्नुपर्छ भन्ने कुरा आउँदैन। तपाईँले मलाई इलेक्ट गर्नुभयो, काठमाडौँ मेट्रोपोलिटन पुलिसले यो समातेको छ, त्यो यो चाहिँ म तपाईँले भन्नु कर्तव्य छ, मेरो दायित्व पनि हो, म तपाईँलाई भन्छु भनेर भन्नु एकदमै ठिक छ। बालनले एकदम ठिक गरेका छन्। र प्रधानमन्त्री ओलीले चाहिँ एज अ प्राइम मिनिस्टर, ओली होइन कि एमाले होइन, छोडिदियो, एज अ प्राइम मिनिस्टर उनले भन्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ नि कोर्टको डिसिसनमा हामीले यसो गर्नु हुँदैन। त कसरी गर्छ ओलीले, गर्छ कसरी? बालनले त्यो जाब न्यु रोडको पेभमेन्ट त्यो फुटपाथ ठुलो गर्न खोज्दाखेरि त ओलीले त्यत्रो प्रतिकार गर्न लाउँछ भनेदेखि ओली त कानुन मान्ने होइनन्। ओलीले के देखायो भने म कानुन मान्दिनँ, म राज्यको यो न्याय मान्दिनँ, म त पहिले पनि संसद विघटन गरेको मान्छे हुँ, म चाहिँ नि यसोमा मान्नेवाला चाहिँ मेरो त दुई तिहाईको मन छ, मेरो दुई तिहाईको मसँग पावर छ, म त जे पनि गर्न सक्छु भनेर ओलीले त्यो देखाएर, त्यो देखाउनु हुने हो कुरा, त्यो देखाउनु हुने कुरा। एज अ प्राइम मिनिस्टर म देशको न्याय कानुन कोर्टको आदेश पहिले न्यु रोडको फुटपाथमा देखाइसकेँ किनभने म मान्दिनँ भनेर, अब यहाँ पनि देखाउनु, यो त फेरि ठुलो इस्यु। हेर्नुहोस्, काठमाडौँको चाहिँ नि न्यु रोडको चाहिँ फुटपाथमा संसारले चासो छैन, तर यो बाल शोषण, मी टू, यस जघन्य अपराध, यस्तामा त संसारै खनिन्छ बा, संसारै खनिन्छ। कत्रा कत्रा फिल्म डाइरेक्टरहरूले समातिरहेका छ, कता कता पोलिटिसियनलाई चाहिँ समातिराखेको छ। ओ मी टू, बाल र जघन्य अपराध, तिनवटा कुरामा त संसारले तपाईँ दोषी ठहराउँछ भयो। यो चाहिँ यो न्यु रोडको फुटपाथ कुरा होइन, यो न्यु रोड फुटपाथमा उनले होलान्, उनको चाहिँ शक्ति थियो होला, उनीहरूले त रोक्न पनि सक्लान्, जे पनि गर्न सक्लान्, उनीहरूले कोर्टको आदेश मिच्न पनि सक्लान्। तर यो बालनले उठाएको इस्यु त धेरै ठुलो इस्यु छ, ओलीले बुझेकै छैनन्। माने कसै ओलीले के बुझेकै छैन क्या हो? खालि पेलेर हिँड्ने खालको कुरा हो क्या? उनले केही त बुझ्नुपर्छ कि यो कस्तो इस्यु मैले छोएँ अहिले। बाल शोषण हेर्नुहोस्, बाल शोषण गर्यो भनेर बाल मजदुर लियो भनेर कति चाहिने मान्छे, कति मुलुकका कति प्रडक्सनलाई चाहिँ अमेरिकाले लिन भनिदियो, युरोपले लिन भनिदियो, किनभने बाल मजदुर छन् भनेर। त्यतिसम्म उनलाई चाहिँ यसमा चाहिँ महत्त्व छ भने दुनियाँ त बाल शोषण, 8-8 वर्षको बच्चीलाई चाहिँ नि चुटाइ पिटाइ गरेर चाहिँ त्यहाँ शोषण गरेर भनेपछि जनता संसारले सहन्छ। ओलीले बुझ्नुपर्छ पनि त्यो कुरा। यो कस्तो मान्छे हो यो, किन नबुझेको यो? उनकै पार्टीको मान्छे उसलाई बुझाउनु पर्थ्यो। हेर्नुहोस् है ओलीजी, यो तपाईँको जमाना कुरा, यो जमाना अर्कै भइसकेको छ, तपाईँ 12 वर्ष जेल बस्नु होला, तर यो इस्यु थिएन, अहिले इस्यु यस्तो आइसकेको छ, यसमा चाहिँ अब यसो बोल्नु हुँदैन। कोही त सल्लाहकार हुँदैन बाबा, हुँदा नि उनका कोही त एमालेमा प्रधानमन्त्री ओलीको सल्लाहकार, पोलिटिकल सल्लाहकार हुन्छ मैले सुनेको छु, मैले प्रेसको सल्लाहकार हुन्छ मैले सुनेको छु। उनले अर्थमा बोल्न, उनले भन्न पर्दैन, होली ओलीलाई थाहा नहोला, तर प्रेस सल्लाहकार, पोलिटिकल सल्लाहकारले थाहा त हुनु पऱ्यो नि। मिटु बाल शोषण भने संसारमा कति महत्त्वपूर्ण कुरा थियो, किन उनलाई नबताएको? म त भन्छु ओलीलाई मात्र दोष दिन्न, उनको प्रेस सल्लाहकार, उनको पोलिटिकल सल्लाहकार म दोष दिन्छु कि तिमी त कमसेकम प्रधानमन्त्रीलाई उनकै राम्रो हितको लागि तिमीहरूले भन्नु पर्थ्यो, उनलाई किन भनेको म भन्नु पर्थ्यो नि। बालनले उठाइरहेको छ। अब बालन हेर्नुहोस्, बालन एकदम एकदम एक्सपर्ट यो उसमा अहिले मिडियामा, सोसियल मिडियामा ऱ्यापर मान्छे हो
बालेन शाहले फेरि पटक पटक प्रधानमन्त्रीलाई नै इङ्गित गरेर समाउने कि नसमाउने भनेर एक किसिमको आक्रोश व्यक्त गर्दै कहिले के गर्दै प्रधानमन्त्रीलाई तारो बालेनले बनाएका हुन् अथवा उनले गर्नै पर्ने काम गरेका हुन् त्यो चाहिँ
होइन। ओलीले चाहिँ नि ऊ लखेट्या हो बालनलाई, ओलीले बालनलाई लखेट्यो। जब न्यु रोडको इस्यु उठ्यो उनले लखेट्यो। ल याद छ न्यु रोडको इस्यु उठेपछि मात्रै उनले 10,000 करोड कुरा गरेका छन्। यो चाहिँ कुतकुता हुँदैन। कहिले के भन्छ भने अङ्ग्रेजीमा उखान छ, let sleeping dogs lie, सुतेको कुकुरलाई नकोटकुटाऊ। बालनले आफ्नो काम गर्दै गइरहेको थियो, उसले आफ्नो काठमाडौँलाई कसरी गर्ने, राम्रो पार्ने, उसलाई कसरी फ्रेन्डली बनाउने, कसरी मैत्रीपूर्ण बनाउने, सबैलाई सुख शान्ति कसरी बनाउने, उनीहरूको त्यो काम छ। त्यो गर्दै गएका मान्छेलाई चाहिँ कुतकुताएपछि उसले पनि अलिकति प्रतिकार गर्छ। र आज सोसियल मिडियामा ओलीभन्दा बालन धेरै एक्सपर्ट छन्, ऱ्यापर मान्छे हुन्, युवा उनको साथमा छन् भनेदेखि युवाले पनि नचाहिने ऊ सपोर्ट गरेर होइन, मी टूको कुरा जस्तै बाल शोषणको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ आज सोसियल मिडियामा संसारभरिको। र ओलीले यो बुझेन, भएको ओली बाले त बुझेनन्, त उनका तरुण चाहिँ प्रेस सल्लाहकार चाहिँ नि यो उनका चाहिँ यो पोलिटिकल एडभाइजर त बुझ्नु पर्थ्यो नि।
होइन? फु गरेर ढाल्ने भनिरहेछन् डाक्टर साहब। म हजुरलाई एउटा यहाँ भिडियो पनि देखाइहाल्छु यही बिचमा कि बालेन शाहले जे खालका काम गरिरहेका छन् त्यो खालको कामका कुराहरूलाई चाहिँ लिएर महेश बस्नेत, जसले योभन्दा अगाडि अब सम्भवतः बालेन शाहकै कारणले उनले त्यो प्रहार गर्दाखेरि, अल्फाबिटाको केसमा प्रहार गर्दाखेरि उनले त्यो बेलामा चुनाव हार्नु परेको थियो होला। अब अहिले शाहलाई फु गरेर बस्नेत भन्न थालिरहेको छ।
महेश बस्नेतले पनि अहिले बुझ्नुपर्छ अहिले सोसियल मिडियाको, उनले भने 1-2 लाख फलोवर बढाएर के हुँदैन, भो बाबा बढ्छ, आजकल त त्यसमा त महत्त्व छ नि, अनफलो फलोमै त महत्त्व छ नि। आज सारा संसारमा फलो र अनफलोकै कुरा छ। र उनले अब यही यस्तै यही बस्ने जस्ताले चाहिँ उसलाई चाहिँ नि मलाई लाग्छ अन्धकारमा पारेका छन्। किनभनेदेखि यिनीहरू त यी त युवा हुन् नि, कमसेकम यिनले त उसलाई भन्नु छ भने हेर्नुहोस् है यो खतरा छ, यो सोसियल मिडियाले यस्तै कुतकुताउनु हुँदैन है, किनभने यसमा फलोवर थुप्रै हुन्छ। उनी एक शब्द अगाडि बढ्यो भनेदेखि भयङ्कर भन्छ। पहिले जसरी पहिले भनौँ 30 वर्ष अगाडि कङ्ग्रेस पार्टीमा चाहिँ के हाल्यो भनेदेखि उनको अर्गनाइजेसनमा त्यो फैलिन्थ्यो, तर अहिले त्योभन्दा 1 लाख गुणा बढी चाहिँ फैलिन्छ। त्यसै महेश बस्नेतहरूले बुझ्नुपर्छ कि नि ओलीलाई चाहिँ उनलाई बरु भन्नुपर्छ बी केयरफुल है, यसलाई फु फु हामीले उनलाई फु गरेर ढाल्ने होइन कि हामी बरु फु फु गरेर हामीले बचेर हिँड्नुपर्छ। आजको दिनमा ओलीजी जथाभावी बोल्नु हुँदैन, आउँछ मिडियामा, त्यसै चाहिँ होस गर्नु। यो बालनलाई फु गरेर ढाल्ने मान्छे पनि महेश बस्नेत भने त्यो फु गरेर तिमी सोसियल मिडिया ढाल्न सक्दैनौ। म महेश बस्दा मेरो सल्लाह छ, फु गरेर सोसियल मिडियामा आएको कुरा तिमी ढाल्न सक्दैनौ। त्यो उसले राम्रो सल्लाह देऊ, यो नचाहिने सल्लाह नदेऊ। तिमीहरू यसो उत्तेजना कुरा गरिदिन्छौ, ओली त्यसमा हाई हाईमा बगिरहेका छन्। त ओलीले बुझ्नुपर्छ कि चाहिँ नि बाल शोषण इस्यु परेको छ यहाँ, त्यो कुरा चाहिँ नि यो रेखा शर्माको कुरा छैन, त्यो केटीको कुरा छैन, यहाँ त एउटा आइडियोलोजीमा कुरा पऱ्यो, एउटा प्रिन्सिपल सिद्धान्त पक्राइ बाल शोषण not acceptable संसारमा। कतिसम्म भएको छ भनेदेखि कोही कोही नेपालीले इन्डियनहरूले माने काम गर्न भनेर बाहिर लगेका छन् कि त्यहाँ थाहा पाए त्यहाँको चाहिँ सरकारले चाहिँ यो यङ बिलो एजको मान्छे चाहिँ काम गर्न लगाएका छन्, त्यहाँ त उनीहरूले जेलै ठोकेका छन्। त्यो यो त धेरै महत्त्वपूर्ण कुरा हो। त्यसले महेश बस्नेतले जस्तो व्यक्ति चाहिँ यिनीहरू सल्लाहकार हुन्, ओलीको धेरै नजिक हुन्। मैले अघि प्रेस सल्लाहकार भन्ने, पोलिटिक्स सल्लाहकार, त यी त त्योभन्दा बढ्दा बेडरुम सल्लाहकार हुन्, यिनीहरू बिछोडामा गए सल्लाह दिन सक्ने व्यक्ति हुन्। त्यसैले यस्ताले चाहिँ नि ओलीलाई सम्झाउनु पर्थ्यो। र ओलीले पनि आज प्राइम मिनिस्टर, बाबा प्राइम मिनिस्टर भए त माथि त्यो मान्छेको हामीले भन्टा बुद्धि पनि ठुलो छ, विवेक पनि ठुलो छ, उनीमा चाहिँ भने कुन राइट कुन रङ बुझ्न चाहिँ क्षमता छ। र प्रधानमन्त्री भएपछि पार्टीभन्दा माथि, कम्युनिटीभन्दा माथि, परिवारभन्दा माथि, प्रधानमन्त्री भनेपछि सबै राष्ट्रको, म सबैको राष्ट्र, त्यही ओली बा भन्छ नि त, त्यो त राम्रै हिसाबले भन्यो नि त। अब त आयो यस्तो स्टेटस आयो कि अब त ओली बा भने गिजाएर भन्नुपर्ने अवस्था। बा भन्नु मतलब चाहिँ नि माथिल्लो तहको हो कि, त्यसले उनी त परिवारमाथि, कम्युनिटीमाथि, पार्टीमाथि उठ्न पर्ने व्यक्ति। आज त सानसानो कुरामा जाइलाई जोरी खोल्नु खोजेको छ बालेन शाहसँग। यो के गरे ओलीले? ओलीले पनि आज प्रधानमन्त्रीको स्टेटस उनले बुझ्न सकेनन् भयो उनी।
डाक्टर साहब, आजको दिनमा चाहिँ जस्तो यो सरकार दुई तिहाईको सरकार ठुलो ए भयङ्कर हामी त गर्छौँ भनेर आशा के के बाँडिराखेको थियो, सुरुमा आउने साथै कुलमानलाई चलाउन गयो, अहिले ब्याकटो अब कुलमानसँग थाको जस्तो छ।
हो
अब कुलमानसँग थाकेपछि कसलाई भनेर अनि बालेनतिर हुनमुन्नेको हो डाक्टर साहब यो।
बालन उतातिर कुलमानसँग पछि किन तर्स्यो भनेदेखि हामीले पनि कुरा खाएको थियौँ नि, जनजातिले गर्ने हो, यसरी जनजातिले गर्ने हो। तिमी भन्छौ समानुपातिक समावेशी, आज तामाङको छोरो उठ्दाखेरि चाहिँ उसलाई चाहिँ पेल्न खोज्ने, उसको केही गल्ती छैन, फेरि उसले राष्ट्रको हितको लागि, कर्पोरेसनको हितको लागि गरेको छ, तिमीहरू पेल्ने भने त्यो कुरा मनमा जनता पुगिसक्यो थियो। अनि के उतापट्टि तामाङको समूहले पनि भन्यो खबरदार भने, तामाङ समूह भनेपछि सारा जनजातिको त्यही भनाइ हुन्छ, उनीहरूले नबोलुन् त कुरा चाहिँ त्यही हुन्छ, त्यहाँ तर्से। अब यता पनि उनले भन्छ बिचरो बालनको कोही छैन भनिरहेको छ, अनफौजी बालनको चाहिँ नि ब्रिगेडै छ यहाँ त, ब्रिगेड बालनको भने उनले नचाहे पनि त्यो ऱ्यापरको जुन सुरुको ब्रिगेड थियो सञ्जाल, फेरि उनले गल्ती गरेका छैन, बालनले गल्ती गरेका छैन, उनले 10,000 करोड उठाइदिए, हामीलाई थाहा थिएन, हामी thank you भन्दैछौँ। यतापट्टि न्युरोनको कुरा एकदम ठिक कुरा थियो, त्यहाँ चलाए भन्दाखेरि बुझ्दै बुझ्दै यिनीहरूले चाहिँ नि आज गलत ठिक र बेठिक भन्ने कुरा बुझ्न पर्थ्यो। प्रधानमन्त्री जस्तो मान्छेले यो मान्छे ठिक गरेको छ भनेदेखि मेरो एन्टी नै होला, त ठिक गरेको छ भनेदेखि हित, देशको हितमा गरेको छौ, राम्रो गर्यौ, तिमी मेरो पार्टीको होइन, तिमी मेरो हितकारी पनि होइन, हितैषी पनि होइन, त तिमीले बोलेको कुराले जनता र राष्ट्रलाई फाइदा भएको छ भनेदेखि त्यसलाई चाहिँ नि धन्यवाद छ, thank you भन्न सक्ने क्षमता हुनुपर्छ प्रधानमन्त्रीको। नकै चाहिँ नि ठिक गरेको छ तर मेरो हितैषी होइन, मलाई एट्याक गरिरहेको छ, ऊ त उसले जे गरे पनि गलत, यसलाई ठोक भने प्रधानमन्त्रीको पावर र दमले दुई तिहाईको म त्यो गर्ने हो भन्न सक्ने हिम्मत हुनुपर्छ। नि तिमीले ठिक गरेको छौ, तपाईँलाई मैले अन्यथा भन्दिनँ, धर्म सम्झेर भन्छु, I'm sorry, तपाईँ जे गर्दा एकदम ठिक गर्नुभएको छ, मैले अगर केही अपशब्द बोलेको छु तपाईँको विरोधमा भनेदेखि त्यो म ब्याक लिन्छु, त्यतिसम्म I'm sorry भन्न सक्ने क्षमता हुनुपर्छ प्रधानमन्त्रीको। त्यो हुने प्रधानमन्त्री के प्रधानमन्त्री
अनि प्रधानमन्त्रीलाई फलो र अनफलोको यो बिचमा जुन मुभमेन्ट चल्यो, एउटा युवालाई सरकारले पक्रेको छ प्रधानमन्त्री विरुद्ध अनफलो गर्ने भनेर, अनि अहिले हिरासतमा ती युवा छन्। अलि अगाडि नाराबाजी गरेका युवाहरू पनि बल्ल बल्ल धरौटीमा रिहा भएर एउटा त कता साउदी अरबतिर लाग्यो भन्दैछन्। डाक्टर साहब, यो सरकारले एउटा नेता, त्यसमाथि पनि सम्माननीय प्रधानमन्त्री भनेको त यत्रो राजनीतिक योगदान भएको, यत्रो ठुलो दलको अध्यक्ष भएको व्यक्तित्व, अनि एउटा कसैले फलो गर्ने अनफलो गर्ने भन्ने केसलाई फेसबुकबाट मापन गरिन्छ डाक्टर साहब? नेताको चाहिँ नि आजको दिनमा पपुल्यारिटी सबै।
नै मापदण्ड हुन्थ्यो, मापदण्ड हुन सक्दैन। तिमीले देशको लागि कति काम गर्यौ, जनतालाई कति सेवा देऊ, जेल बस्यो चुप लाएर बस्यो त्यो हुँदैन। जेल बस्यो पोलिटिकली तिम्रो एउटा स्तर छ, तर तिमीले जनहितको काम गरेको छौ कि छैन त्यो भिन्दै कुरा हो।
तिमी एज अ नेता तिमीले पोलिटिकल आफ्नो स्पेस चाहिँ तिमीले बनायो, 12 वर्ष बनायो, वन्डरफुल, नो प्रब्लम। नेल्सन मण्डेलाले 27 वर्ष राखे बनेका थिए, हो कि 29 वर्ष गरेका थिए, तर निस्किने बित्तिकै कत्रो जनहित गरे। त्यो जनहित हामी अब हेर्छौँ, नेता बस्यो आज त्यो हामीले रिस्पेक्ट दियौँ त, ओलीजी भन्यौँ, अब पार्टीको नेता भन्यौँ, तर इज्जत दियौँ, उसलाई प्रधानमन्त्री बनाएको छ नि त हामीले, जनताले बनाएको हो। तर त्यो भन्दैमा त्यो 12 वर्षको चाहिँ जेल बसाइमा चाहिँ अब जे पनि गरे हुन्छ, उनको विरोधमा कोही बोल्नै नपाउने, त्यो पनि कहीँ हुन्छ। त्यसो भए त मैले 52 वर्ष यो मुलुकमा मैले सेवा दिएको छु, 52 वर्ष, र मैले 23-24 वर्ष त बिना पैसा लिकन त मान्छे भन धनी छ यहाँ, ठिक छ, धनी होला नहोला, त मैले बिना पैसा लिकन खटेर दिन रात सरकारले दिने जति चाहिँ सुविधा छ, जति छुट छ मलाई दिएर म एज अ कर्मचारीको हैसियतमा बसेर मैले 22-23 वर्ष चाहिँ निःशुल्क मैले काम गरेको हुँ। नम्बर 1 तलब निकाल। आज पनि म त्यो 53 वर्ष मैले यहाँ सेवा दिएको, आज म नेपालको सबभन्दा सस्तो डाक्टर पनि हुँ ल। भनेदेखि त्यो मेरो पनि त इज्जत त छ होला नि त। भनेपछि ओलीले 12 वर्ष जेलमा सुत्नु र मैले चाहिँ 53 वर्ष बाहिर काम गर्नु, र त्यो पनि जनहितको काम छ, स्वास्थ्य भने जनहितको काम हो, त्यसमा पनि सबभन्दा सस्तो सेवा दिनु भनेको चाहिँ यो त मामुली कुरा होइन। त्यो मैले पनि त्यही भन्नुभयो, मलाई त कोही छुन पाउँदैन। यति हुँदाहुँदै यति गर्दा गर्दै मेरो 3 तोला सुनमा चाहिँ नि मलाई समात्यो चाहिँ नि एयरपोर्टमा। मलाई 3 तोला सुन ल्याएको, जब अन्जानमा 3टा सिक्का ल्याएको थिएँ, इन्डिया लगेको थिएँ, इन्डियाबाट फर्केर आउँदाखेरि ओहो भनेर मैले त्यहाँ समातेर 1-2 घन्टा राखेँ। छुने चाहिँ होइन भने आफ्नै सुन लगेँ, कसैलाई दिनु थियो, मान्छे मरिसकेको रहेछ, फर्काएर ल्याएँ।
त्यो पनि आफ्नै सुन ल्याउँदा आफै दुःख पाइयो।
ल्याउँदाखेरि आफू चाहिँ नि 2-3 घन्टा राखेँ, हो भनेर सोद्धाखेरि होइन भनेर भने, तर अब त्यहाँबाट कोही जान पाइने भनेर राखेपछि त अब बसेँ है। भने 53 वर्ष काम गरे पनि त्यो मैले भन्नु पाउँछु क्या हो गरेँ मैले यो त मैले भनिनँ, अन्जानमा भयो, I'm sorry, तर मैले फेरि त्यो पैसा तिर्नु पऱ्यो। मैले 3 तोला सुन लगाएको थिएँ आफ्नै, फर्काएँ, 43,000 रुपियाँ तिरेर मैले निखण्डेर चाहिँ जरिमाना तिरेर ल्याएँ, अथवा कि शुल्क तिरेर ल्याएँ। भनेदेखि त्यो चाहिँ नि उसले मिल्दैन। माने क्रिटिसाइज त हुन्छ नि, तपाईँ नराम्रो काम गरेपछि। ओलीले होइन काम नराम्रो गर्नुभएको छ, जुन किसिमबाट आफ्नो प्रधानमन्त्रीको तहमा स्तरमा बसेर चाहिँ नि तल तल उत्रेर या त बालनमाथि या चाहिँ हाम्रो चाहिँ कुलमानमाथि के गरेको यो के गर्ने कुरा हो प्रधानमन्त्रीले? मेरो अपोजिसन हो, तिमी त्यही पनि तिमीले राम्रो काम गरेको छौ, वेल डन, तिमीलाई म समर्थन छ भन्ने ठाउँमा त उल्टो अब यहाँ महेश भक्त बोल्दैछ नि, यिनीहरू त सल्लाह दिनु पर्थ्यो उसलाई कि हेर्नुहोस् यसो नगर्नुहोस्, हामी वेयर अन the रङ, यहाँ यो मिटु र बाघ शोषणमा चाहिँ ठुलो अपराध हो संसारमा, त्यो भन्नु पर्थ्यो। अब
डाक्टर साहब, अब जस्तो यो प्रकरणमा 12 बालेन प्रकरणमा अब डिजिटल वार नै चलो सामाजिक सञ्जालतर्फ, केपी शर्मा ओलीका फलोवर घट्ने बढ्ने कुराहरू रहे। अहिले त यहाँ सामाजिक सञ्जालमा नै कार्यकर्ताहरूलाई निर्देशन दिँदै एउटा लाइक गर्ने, फलो गर्ने र अर्को एकजनालाई इन्भाइट गर्ने पेज केपी शर्मा ओलीको भन्ने कोणबाट निर्देशन दिएको पनि देखियो। कतिपय नेताहरू के भन्दैछन् भने होइन हाम्रा यति कार्यकर्ता छन् कि हामी सबैले फलो गऱ्यो भने भइहाल्छ नि पनि भन्छन्। उनीहरूले आफ्नै कार्यकर्ता मार्फत गराए भइगयो नि, सर्वसाधारण युवाले फलो अनफलो गरेका केसमा पक्रिनु चाहिँ किन पर्यो डाक्टर साहब?
सी त्यो होइन, त्योभन्दा पहिले यो कुरा गरौँ कि चाहिँ क्याडरले फलो गर्दा के मतलब हो? यसै पनि फलोवर उसै पनि फलोवर। म हिन्दू हुँ भनेदेखि मलाई हिन्दूमाथि हिन्दूलाई नै यसो गर भने किन भन्नु, म क्रिस्चियन भए त भिन्न कुरा हो नि। है अब आफ्नै क्याडरलाई फलो गर्न लगाउने, मैले देखेँ अस्ति 73,000 उनको घटेछ र 4,000 बढेछ, त्यो 4,000 बुझ्ने सोचेँ, उनको क्याडर लगाए, निर्देशन दिए, ल गर भनेर गरे। सो तर विचार गर्नुहोस् त, अब त्यति स्ट्याटस लेख्दैमा बोल्दैमा अरेस्ट गर्ने डेमोक्रेसी हो यो? यो डेमोक्रेसी हो भन्नुहोस् त मलाई? डेमोक्रेसी हुँदै होइन नि, यो त डिक्टेटरसिप हो। भने प्रेस फ्रिडम, वाक स्वतन्त्रता जनताको is the prime अथवा प्राइम ऊ हो नि त, प्राइम ऊ हाम्रो उपलब्धि हो नि त डेमोक्रेसीको त। अब यहाँ ओलीजीले त, ओली बाले त त्यो पनि हनन गर्न खोज्नुभयो। संसद विघटन गर्दाखेरि पनि हामीले स्वयं हामीले भन्यौँ, कहीँ तपाईँ राइट पनि भनी, भने कहीँ मिस्टेक भएको छ पनि भनी, कहीँ उहाँले पछि अलिक बढ्ता गर्नु पनि भनी, माओवादी युद्धमा पनि कोही एक पोइन्टसम्म हामीले ठिकै गरेर पनि भन्यौँ। तर जब अति हुन्छ नि तब हामीले त भन्नुपर्छ यो त ठिक भएन होला। होला ओलीको मैले कुनै कुनै बेला एकदम तारिफ गरेको छु, तारिफ गर्न लायक कुरा गर्दाखेरि तारिफ गरे हुन्छ, त नराम्रो कुरा गरेको छु हामी तारिफ गर्दैनौँ।
डाक्टर
त्यो
अब आजको दिनमा सरकारले अब एउटा व्यक्ति विशेषको पछि लाग्दाखेरिका झेलेका परिस्थितिको विषयमा कुराकानी गऱ्यौँ। अघिल्ला एपिसोडहरूमा हामीले कुलमान घिसिङको यस्तै चर्चा गर्नु परेको थियो डाक्टर साहब। तर यो सरकार त दुई ठुला दल मिलेर एक डेढ महिना पुग्न लाग्यो, अब चाहिँ केही गर्छ कि भन्ने आशा जगाउने भन्ने खालका कुरा थियो। प्रधानमन्त्री अहिले सार्वजनिक कार्यक्रममा, पार्टीका बैठकमा भारत र अमेरिका लागि परे, सरकार ढाल्न लागि परे, प्रतिवाद गर्नुहोस् भनेर निर्देशन दिइरहेछन्। सँगै उनले के पनि भनिरहेछन् भने प्रचण्डलाई यिनी उद्दण्ड भए, यिनलाई सम्झाउनु पर्यो, यी खालका तर्कहरू पनि गरिरहेछन् र आफ्नो सरकारको आयु अब त यति समय मात्र बाँकी छ भनिरहेछन्। प्रधानमन्त्रीलाई त्यस्तो के डर छ र यी खालका कुरामा गइरहेको?
हेर्नुहोस्, जब मान्छेले ठिक काम गर्दैन, जनहितको काम गर्दैन, आफ्नै स्वार्थ हेरेर मात्रै जब काम गरिन्छ, त्यसमा फेरि यस्तो घिनलाग्दो किसिमको धोकाधारीबाट आएको सरकार छ यो। रातारात चाहिँ रामेश्वर के थापाको चाहिँ घरमा बसेर गरेको सम्झौता छ, त्यहाँ त्यसमा पनि केही काम पालना गर्न सकेका छैन। त्यो डर हो नेचुरली आफू कमजोर भएपछि अनि केही दोष अरूलाई लगाउने, या देशभित्र या देश बाहिर। अब अमेरिका र भारतले ढाल्न खोजे, अब नजाने कुरा उनले अमेरिका र भारत उसलाई ढाल्ने कुनै चासो नै छैन अहिले। के हुन्छ, आफै आफै गिर्दैछन्। जब मान्छे आफै नै ढल्दैछ उसलाई किन ढाल्न पर्यो? बरु फु गरेर ढल्नु त उनको अवस्था छ अहिले। महेश बस्नेतले यो बुझ्नु पर्थ्यो, बरु उनको अहिले वक्तव्य म त भन्दिनँ, त उनकै ओलीकै वक्तव्य अहिले सुन्यो भनेदेखि अमेरिका र इन्डिया उनको अगेन्स्टमा लागेको छ भने त त्यो कति दिन टिक्न सक्छ? त्यो फु गरेर ढल्ने भइहाल्यो नि। त्यसैले यो त यस्तो यस्तो कुरा कि नचाहिने काम गरेको कुरा हो, आफूले गर्न नसकेपछि त्यसलाई डाइभर्ट गर्ने, मान्छेको चाहिँ सोचाइ नै डाइभर्ट गर्ने। जस्तै अस्ति पार्लियामेन्टमा योगेश भट्टराईले गरे, अस्ति पार्लियामेन्टमा योगेश भट्टराईले कम्प्लिट गरेको यही कुरा रहेछ। ओलीले यहाँ बोले त्यही कुरा उनलाई चाहिँ अब तिमीहरू चाहिँ नि यसरी मान्छेको मन डाइभर्ट गर्दै चाहिँ नि हाम्रो सरकारले काम गर्न नसकेको कुरा चाहिँ मनबाट जाओस्, बरु यतापट्टि विद्रोह नै बरु होस्। You see, so कुरा त्यो विद्रोह यतापट्टि गराइदियो भने त अनि मान्छे त्यो सोच्दैन कि चाहिँ नि ओहो यो चाहिँ ओलीले काम गरेको छैनन्, सरकारले काम गरेको छैनन् भन्दैन नि। तर गल्ती के गर्यो भनेदेखि यो त हिंसै होइन भने जुन किसिममा पछि माओवादीले प्रतिकार गर्यो, उनले जो हिंसा हो भनेको यो त नचाहिने मुद्दा जनताले बुझिहाल्यो। जनताले बुझ्यो कि तिमीले चाहिँ यो खालि आफ्नो नालायकपनलाई चाहिँ नि ढाकछोप गर्न तिमीले गरे भने त यो बुझिहाल्यो। त्यसैले मैले देखेँ कि ओलीको अहिले बोली पनि मैले प्रचण्डको बोली त विश्वास छैन छैन, अहिले ओलीको बोलीमा के पनि विश्वास भएन। किनभने ओलीको अहिले हेर्दा कि जनहितको काम केही भएन, सपना बाँडे त्यति मात्रै हो। र जे जे गरे हामीले चाहिँ राष्ट्रवाद देखाए, चुच्चे नक्सा हाले, जे जे गरे नि अहिले हेर्दा के त त्यो बिल्कुलै चाहिँ सबै चाहिँ हात्तीको देखाउने दाँत मात्रै रहेछ। त्यो ओली अब तर्सिक्यो भने काम गरेको छैन, जनता अब झन्झन उम्लिँदैछ। फेसबुक स्टेप माने सामाजिक सञ्जालमा यत्रो विरोध भए उनले भित्र त बुझेको छन् नि, यत्रो युवा मेरो अगेन्स्टमा लागिसके भनेर अनफलो भइरहेको छ। यो मामुली कुरा हो र अनफलो 73,000 अस्ति अनफलो गरे, 4,000 थपिँदैमा के हो के नि के। तर उसले बुझेको चाहिँ हो म अनपपुलर गइरहेको छु भने अब के गर्दा अनि एट्याक गर्ने, प्रचण्ड एट्याक गर्ने र भारतलाई एट्याक गर्ने, अमेरिकालाई एट्याक गर्ने, अब कुन दिन अर्कोलाई एट्याक गर्छ मलाई थाहा छैन। तर शुद्ध कुरा के भने तिम्रो नजिकको व्यक्ति, तिम्रो पार्टीको मान्छे भने यो बाल शोषणको कुरा भइरहेको छ, तिम्रो त्यसलाई सुल्झाउ न, सिद्धिहाल्ने कुरा सुल्झाउ। कुलमानले जे राम्रो काम गरेको छ राम्रो काम गरेर भनिदेऊ र उनीलाई चाहिँ भन र यो काम गर, तिमी पैसा उठाऊ, तर खालि के भने अब हामी यसरी यसरी हामी मिलाउँछौँ, हामी बसेर कुरा गरौँ र यसलाई कसरी चाहिँ उद्योगीलाई पनि बेफाइदा नहोस् र यता पनि हाम्रो सरकारलाई पनि कर्पोरेसनलाई पनि कसरी हानि नहोस्, हामी बसेर कुरा गरौँ र यसलाई निप्टाइदिउँ, यसलाई धेरै दिन बस उनीहरूको। र बालनलाई पनि हेर्नुहोस्, तपाईँ न्युरोमा जग्गा खनन गर्न खोज्दा चाहिँ त्यहाँ चाहिँ नि सायद यसरी विरोध गर्नु हुँदैन थियो, तपाईँ अगाडि बढ्नुहोस् है, किनभने यो कोर्टले आदेश दिएको तपाईँलाई यो सित्तैमा यो वडा अध्यक्ष अब भन्यो दोस्तलाई वडा अध्यक्ष सित्तैमा कुरा बखेर निकाल, यिनीहरूले म नगरेर भन्छु, तपाईँ काम अगाडि भने राम्रो कुरालाई अगाडि बढ्न दिनुपर्छ। त्यो नगरेर त्यसैमा दाँत गाडेर चाहिँ नि यसले त हामीलाई बालनले त मेरो पार्टीलाई हराएको, मेरो स्थापितलाई हराएको, हामी यस्तो एमाले जस्तो पार्टीले म ओली जस्तो को पार्टीलाई हराएको भनेर त्यो रिस इबी राखेर गरेर देखिन्छ। त्यो रिस इबी राखेर चाहिँ नि धेरै दिन चल्दैन।
अब बालेन शाहलाई त दुईटा ठुला दल मिलेर पक्रिने त होइन डाक्टर साहब, किनभने प्रचण्डको पालामा पक्रिने कुराहरू त्यति बेला आएको कुराहरू थियो, प्रचण्डले पछि बोल्नु पर्यो। शेरबहादुर देउवा जसले त्यति बेला लोकतन्त्रमा बोल्न पाइन्छ हुँदैन पक्रन भनेर आवाज दिएका थिए, उनी नै अहिले एमालेका नेताहरूसँग त्यो टुनीखेलको नाराबाजीपछि यो बालेन शाह असहिष्णु अराजनीतिक गतिविधि गर्न थाले भनेर गुनासो गरेका कुराहरू आए।
हो
अब केपी शर्मा ओली त एमाले त संस्थागत रूपमा लागेकै छ, पक्राउ पर्ने सम्भावना, कारवाही गर्ने सम्भावना कतिको छ डाक्टर साहब बालेन शाहलाई?
नो चान्स, नो चान्स। के आधारमा, के भनेर ओलीलाई गाली गर्यो भनेर गाली गर्न पाइन्छ, संविधानले दिएको छ। संविधानलाई टेकेर जानु असम्भव कुरा छ। र फेरि ओलीले अब फेरि उनका सल्लाहकारले बुझ्नु कि नि यो युवाहरू जुन 1-1 लाख, 2-2 लाख, 3-3 लाखले जो सपोर्ट गरिरहेछन्, जो यो सञ्जालमा गर्ने व्यक्तिहरू आज संसारभरि विद्रोह भएको छ भने सोसियल मिडिया थ्रुबाट भएको छ। आजकल चाहिँ त्यो सडकमा उत्रेर एउटा नेताले नाराबाजी गर्दै आउने होइन कि यो 62 63मा जे भयो, 46मा जे भयो नि, अब त मिडियामा ल अब हामी सबै चाहिँ नि लखौँ मिडियामा छन्, हामी सबै त्यहाँ उत्रिने है, यति बजी भोलि उत्रिने भनेपछि खर्रै त्यहाँ आउँछन्। भनेदेखि यो बुझ्नुपर्छ कि चाहिँ नि माने कति बवाल मचिन सक्छ। मैले त भनेको थिएँ माने उसको कुलमानको अगेन्स्टमा जाऊ बवन्डर मचिन्छ, बालुङको अगेन्स्टमा जाऊ त्यो त अरिङ्गालको गोलाले उ गरेको हुन्छ है, झोस्याएको हुन्छ, होस् गर। किन यो अहिले बालनको कुरा होइन, यहाँ राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ नि राम्रो सन्देश जनताले दिएको, ओपनली कुरा गरेको व्यक्तिलाई चाहिँ नि तिमीहरू चाहिँ डस्न खोजिरहेका छौ, त्यो त जनताले सहँदैन भयो। त्यो नेपाली जनता जति जे होला, स्मरण शक्ति कम होला, यो होला, तर अति अन्याय भएपछि नि त्यो चाहिँ सहँदैन भयो। माने पञ्चायतकाल त्यही भयो, हामीले सबै देख्यौँ नि, राणा शासनको पाल 7 साल त्यही भयो, 36 साल त्यही भयो, 46 त्यही भयो, हामी त सबैमा देखाएको छौँ, भोगेका छौँ, गरेका छौँ। त्यसैले जनता चाहिँ नि आखिरमा चाहिँ नि सुहाउँदो रहेछ, ओहो यो त अति अन्याय भयो भने। त्यो हाम्रो संस्कृतिमा त्यही छ कि टुलु टुलु हेरेर बस्नु हुँदैन, अन्याय भएपछि अन्यायको विरुद्ध फाइट गर्नै पर्छ। आज अहिले हेर्दाखेरि डेफिनेटली ओलीले अन्याय गर्दैछन्, पावर 2/3 दम्बले र साथ दिइरहेका छन् हाम्रो यो देउवाजीले चाहिँ नि धृतराष्ट्र भएर चाहिँ नि साथ दिइरहेका छन्। अब धृतराष्ट्र जस्तो भएर पट्टी बाँधेर आँखामा चाहिँ अन्धो भएर बसेर देउवाले ब्लाइन्ड फलो गर्नुहुन्छ, ऊ त नम्बर 1 पार्टी हो। उसले भन्नुपर्छ ओलीजी यो ठिक भएन है, हामी यसो नगरौँ, हाम्रो चाहिँ यो गठबन्धनको समस्या पर्छ, त्यो भन्न समय होइन। माने ओली के रहेछ भने ऊ पनि एउटा खालि एउटा के झुन्डमा हिँड्ने भए, ऊ गिरिजा होइन रहेछ। अरू त कुरै छोड्नु, भट्टराईजी भन्नु, बिपी कुरा त कुरै छोड्नु, तर यतिसम्म कि चाहिँ नि आज देउवा त गिरिजा जति पनि गिरिजा पनि आफ्नो स्ट्यान्ड लिएर जाने हो, यो त झुन्डमा हिँड्ने छ, जसले वाह वाह गर्छ, जसले जे जे गर्छ उतै पनि लाग्ने मान्छे पर्छ देउवा पनि। उसले कुनै त्यो त्यसै त कङ्ग्रेस फितलो भएको छ नि, कङ्ग्रेस आज खत्तम डुब्ने अवस्था पुगेको त यो देउवाको कारण त हो नि, अरू के हुन्थ्यो?
डाक्टर साहब, अनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुपर्छ, अरूबाट हुँदैन भनेर सबभन्दा बढी आवाज दिने त हजुर नै हुनुहुन्थ्यो त त्यति बेला।
हो, एब्सोल्युटली। मैमा सबै कुहिएका भन्दा देउवा पनि पर्छन्, प्रचण्ड पनि पर्छ, महाउदय नेपाल पनि पर्छ, सबै पर्छ नि कुहिएको मध्येमा त। ओली त्यस बेलासम्म 10,000 करोड कुरा पनि उठाएको थिएन। हो, संसद विघटन गर्दा मैले पहिलोचोटि के भने यिनको गल्ती हो त्यो, उनीहरूको चाहिँ अलिक मिस्टेक भयो। त सेकेन्ड टाइम गर्दाखेरि मैले ओलीजीको स्वार्थ भयो, यो गल्ती भयो, मैले त्यो भने यो गलत हो, यो चाहिँ सेकेन्ड टाइम माफ गर्न सकिनँ। फर्स्ट टाइम मैले त भने म माफ गर्छु किनभने मिस्टेक भएको छ। सेकेन्ड टाइम त यो चाहिँ यो प्योर स्वार्थको कुरा थियो भनेर भनेको थिएँ। त्यसैले हामीले त्यो पोइन्ट अफ टाइममा भनी जब त्यो ठिक देखिएको थियो, जब देखियो कि उल्टो उल्टो अब ओलीको देख्दाखेरि त बिचमा के के आइदियो भनेदेखि यो उसको बालनको कुरा आयो, यो हाम्रो यो कुलमानको कुरा आयो, 10,000 करोडको कुरा आयो। अब पनि अनि जताततै देख्यो ओली त झन्झन झन्डै चाहिँ नि क्रूर भएर गएर गयो कि। अनि हेर्दाखेरि नो यिनी पनि हुँदो रहेछ। अनि मैले त्यहाँ भने नि जो जोगी आए पनि कनफट्टा, जो जोगी आए पनि कनफट्टा, किन हुन्छ हाम्रो मुलुकमा यस्तो भनेर। अनि मैले अब कसलाई हेर्ने, रवि लामिछानेको भोटै हालेँ, भोटै दिलाएँ, भोटै जिताऊ भने देख्नु के हालत भयो। माने कसलाई मात्रै ट्रस्ट थियो त्यसले हो, मैले भने हो, हामी डेफिनेट स्वीकार गर्छौँ। देश काल परिस्थिति त्यो बेलाको सिचुएसन अनुसार मैले भनेको हुँ। त त्यो नेपालमा त रात गयो अग्राख पला हुँदो, आज ओली ठिक भोलि ओली बेठिक। अब त्यो ठिक भयो बेला मैले ठिकै भन्नु पऱ्यो, बेठिक भन्न सक्दिनँ, बेठिक भयो भने मैले ठिक भन्न सक्दिनँ। त्यो मगर अब त्यो म पार्टीवाला त होइन। त्यसैले तपाईँ जो भने ठिक हो, ओली नै हुनुपर्छ भनेपछि इनफ्याक्ट कङ्ग्रेस र एमाले मिल दम्ब छोड, तर प्रधानमन्त्री ओली नै हुनुपर्छ, देउवा होइन। कि देउवा निकम्माको मान्छे छन्, मैले भनेको थिएँ। अहिले हेर्दाखेरि त एकै ढाङका मुला, सुकेका खानै नहुने काठ बसेका मुला।
अनि अब अहिले राजनीतिज्ञहरूले यो लेभलले सरकार अगाडि बढाउँदै गर्दा अथवा यसरी जाँदै गर्दा कतिपयले यहाँ बङ्गलादेश हुन्छ भनिरहेका छन्, प्रधानमन्त्रीले त्यसमा यसो जिकिर गरेर कहाँ हुन्छ भनेर प्रतिवाद गरिराख्नु परेको छ।
कतिपय सडकतिर अहिले पनि नारा जुलुस लगाइरहेछन्, अब बोल्छ नेपाल भनेर युवाहरू जागरुक भइरहेको परिस्थिति छ। फेसबुकतिर अहिलेसम्म हामीले चर्चा गरिहाल्यौँ, एक खालको शीर्ष नेतासँग वितृष्णा नै फैलिसकेको परिस्थिति छ। सँगै राजसंस्था पक्षधरहरू अब त राजा आउनुपर्छ है, राजा नआए त अब त हुँदैन भन्न थालेको परिस्थिति छ। माओवादी अब सडकतिर हामी सङ्घर्ष गर्न जाने हो, अबको विकल्प सडक भनेर सडकको तयारीमा लाग्न प्रचण्डले निर्देशन दिइसकेका छन्। एमाले स्वयं पनि गणतन्त्र जोगाउने भन्दै 1 लाख कार्यकर्ता हामी सडकमा उतार्ने भनेर लाग्यो भन्ने कुरा आयो। के हो डाक्टर साहब, सबैले सडकतिरबाट के देखाउन खोज्दैछन्?
के देखिन्छ भने निकम्बाको सरकार, निकम्बाको नेताहरू, यिनले खालि विद्रोह गर्न जानेका छन्। विद्रोह पछि कसरी मुलुक अगाडि लड्ने भन्ने कुरा कसरी जानेका रहेछन्। मैले त्यही 46 सालमा त्यही देखेँ, 62मा त्यही देखेँ। विद्रोह गर्दा खुब जान्दा रहेछन्, विद्रोह पछिको भिजन मुलुकलाई कसरी लग्ने, अगाडि के के गर्नुपर्छ, हामीले कति त्याग गर्नुपर्छ मुलुक अगाडि बढ्नको लागि, त्यो त्याग भन्ने कुरा बिल्कुलै भएन। त्यसैले यी निकम अहिले तपाईँले भने सबै यो सबै अस्थिरताको सङ्केत हो। मुलुक चाहिँ असफलता चाहिँ लग्ने ठेल्ने कुरा हो यो। अहिले पनि खत्तम खोक्रो भइसक्यो मुलुकले झन् खोक्रो बनाउने कुरा हो। म्यान पावर पनि खोक्रो, पैसा पलायन पैसा पनि ब्रेन पावर पनि खोक्रो बनाउने यो सबै कुरा हो। किनभने अब कोही बस्न चाहँदैन, युवा बस्न चाहँदैन, पढालेखा व्यक्ति बस्न चाहँदैन, जो पनि बाहिरै भाग्न खोजेको। किनभने जब चाहिँ नि एउटा भन्छ नि त्यो डुङ्गा जब डुब्न थाल्छ नि, सबभन्दा पहिले भाग्ने को थाहा छ? मुसाहरू रे, ऱ्याट्स। त्यसले अङ्ग्रेजी उखान छ, rats leave a sinking ship first भनेको छ नि। यहाँ पनि त्यही हो, त्यो ओलीजीहरू गरेका छन् निकम्बाका नेताहरू, नो पोलिसी नो प्लान मुलुकको लागि है, जनताको लागि, आफ्नो लागि त छ भने तिनीहरूले गरेर देश डुबाउँदै गइरहेका छन्। त्यसैले विद्रोह त हुन्छ हुन्छ, हुन पनि पर्छ, तर एउटा मात्र कुरा छ कि अब विद्रोह भयो भने टुङ्गोमा पुर्याउने नम्बर 1, नम्बर 2 के भिजन छ त नेपालको लागि, त्यसमा राज्य गर्न आउनेहरूको भिजन के छ तिम्रो, नेपाललाई कसरी अर्थतन्त्र कसरी उठाउने, पलायन कसरी रोक्ने, युवाहरूको शिक्षा कसरी अगाडि बढाउने, स्वास्थ्य कसरी, यो चाहिँ तिमी लाग। खालि यो फुलझरी गर्दैमा चाहिँ हिँड्दैमा तुइन काट्छु, तुइन हटाउँछु, यो रेल ल्याउँछु, त्यो होइन। हामीलाई जेन्युन कुरा चाहियो, जनहितकारी तिमीले के के प्लान ल्याउँछौ त्यो। मोदीको हेर्नुहोस् त, एक एक इस्युमा जनहितकारी ल्याउँदा ल्याउँदै पनि उनलाई यसपालि हार खान पर्यो, जितमा हार भयो, हारमा जित भनौँ। हसिनाले धेरै कुरा ल्याएकी थिइन्, त्यही पनि चौथो टाइममा जाँदाखेरि यति दम्बर, यति डिक्टेटोरियल एटिट्युड भयो, उनले पनि हार खाए। यहाँ त्यही अवस्था भयो, किनभने यसो हेऱ्यो भनेदेखि सबै 3 चोटि, 4 चोटि, 5 चोटि प्रधानमन्त्री भएका मान्छे छन्, यिनको बुद्धि के होस्? एउटा हसिनाको 4 चोटि जाने बुद्धिमा त्यो भयो भने अब यहाँ ओली 3 चोटि, प्रचण्डको 3 चोटि उता सडक उत्रियो भन्छ, देउवाको 5 चोटि, यो गर्नुहोस् त कतिचोटि प्रधानमन्त्री भए पनि हसिनाको 4 चोटिमा त्यो भने यहाँ त 12-13 चोटि सबै गर्ने भनेदेखि त अनि यिनको बुद्धि के होला त? त्यसैले जतिचोटि बढ्ता प्रधानमन्त्री भयो बुद्धि उति खट्दो रहेछ। त्यसैले नेल्सन मण्डेलाले एक टर्मभन्दा बढी लिन्न भन्यो। सो भेरी इम्पोर्टेन्ट हुँदो रहेछ यो, त्यसैले
अब काङ्ग्रेसमा यही कुराहरू आयो, 1 term president, 2 term prime मिनिस्टरका कुराहरू, तर अब अन्तिममा तिनै महामन्त्री ल्याऱ्याङ्ग पर्न पर्ने परिस्थिति भयो।
करेक्ट हो त नि। यसको मतलब महामन्त्रीले त्यति भएपछि महामन्त्रीको पदमा राजीनामा पर्छ पनि थियो। म त्यही पनि देखेको छु, गगन थापा पनि त्यही हो, उनको महामन्त्री पदमा नि त्यो लत्तै नै दिएर भने अब देशको चाहिँ मुलुककै संविधान संशोधन गर्दाखेरि त्यो गर्ने भनेर भने त्यो कहाँ हुन्थ्यो, कुन नेताले दिन्छ भने। सो त्यो लत्याइदिँदाखेरि त्यही पनि चुप्प लगाएर आरामसँग विश्वप्रकाश शर्मा बसिरहेको छन्। गगन थापाको हो हामी चाहिँ नि अगाडि बढ्दाखेरि चाहिँ हामी एक्लै जाने एक्लै लड्ने भनेका छन् नि, आज त्यो भनेको छ, भोलि नै त्यो देउवाले त्यो चेन्ज गरिदिन्छ, अनि उसले पहिले भनेको जस्तो गरेर एक्लै जित्न सकिन्छ, कहाँ जित्न सकिन्छ, हामीले प्रचण्डसँग मिल्नुपर्छ, भाइ आफै प्रचण्ड मिल्ने जाने हो किन है। सो सबै महामन्त्रीहरू बिल्कुल निकम्बाकै रहेछ यिनीहरूको चाहिँ नि कुनै पनि अडान रहन्छ कि भइगयो तपाईँले हाम्रो मान्नु भएन, हामी चाहिँ नि अब महामन्त्रीको पदबाट हामी हट्छौँ, जसलाई नियुक्ति गर्नुहुन्छ गर्नुहोस्, तपाईँ आखिर मनमानी गर्नुहुँदो रहेछ, जेन्युन सल्लाह लिनु रहेछ, जे मलाई गर्नु भनेर जसरी मुकुल ढकालले गर्यो नि, ल भइगयो तपाईँले मनमानी गर्नुभएको छ, म मुखमा पट्टी बाँधेर बस्छु, त्यो त्यतिसम्म विरोध गरेँ नि। तर गगन थापा र उसले चाहिँ विश्वप्रकाश त्यतिसम्म विरोध गरेन, उनले पनि कमसेकम मुखमा पट्टी बाँधेर बसेर देखाइदिए हुन्थ्यो नि, त्यो पनि गरेन। बरु मुकुल ढकालमा त्यतिसम्म रहेछ नि, मैले यसरी दिँदाखेरि त गरेन, पार्टी डुब्न आँट्यो त्यही पनि गरेन भनेदेखि पनि गगन थापा विश्वप्रकाश शर्मा अलिकति त त्यो पनि त मनमा आउनु पऱ्यो नि। बरु मुकुल ढकालले जति देखायो नि आफ्नो चाहिँ नैतिकता देखायो, मेरो मान्दैनौ भनेदेखि म के अनि उसलाई निकालिदिएँ। तर यिनलाई त्यही डर, निकाल्न देउवाले पनि डर। हेर्नुहोस् त कतिसम्म डर हुँदो रहेछ। नै होल थिङ is अहिले अस्थिरता गयो हो, सबै त्यो सडक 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 भएको छ, सञ्जाल तात्या छ, सडक तात्ने भइसक्यो। यो अर्को विद्रोह त हुन्छ हुन्छ, अब यसो को आउँछ कसो आउँछ भनेर नसोध्नुहोस्। तर मेरो इच्छा चाहिँ के छ भने डेमोक्रेसी भित्रबाट जे हुनु छ होस्, डेमोक्रेसी बाहिरबाट चाहिँ नहोस्। र मेरो भित्री इच्छा त डेफिनेटली नेपाललाई अब चाहिने डेफिनेटली एउटै प्रेसक्रिप्सन छ, त्यो हो राष्ट्रपति प्रणाली। अरू उपाय नै छैन हामीलाई। हामीले अब अरू प्रेसक्रिप्सनबाट अगाडि गर्नु गयो भनेदेखि बिरामी मर्छ।
कार्यकारी राष्ट्रपति चाहियो, जनताबाट निर्वाचित।
एब्सोल्युटली जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति, सानो संसद, प्रदेश चाहिँदैन, स्थानीय तहलाई बलियो बनाऊ र चाहिँ नि त्यति गऱ्यो भनेदेखि सायद मुलुक अगाडि बढ्न सक्ला। अब त्यो त दैव जानोस् कि चाहिँ एक्ज्याक्टली को कसरी गर्छ थाहा छैन। चेक एन्ड ब्यालेन्स हुनुपर्छ, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ, तर लुट त कमसेकम मचिँदैन। आज प्रदेशमा लुट हेर्नु त सारा हाम्रो मुलुकको सम्पत्ति लुटिया छ, कामदारको पैसा लुट्यो, रेमिटेन्सको पैसा लुट्यो, हाम्रो ऋणको पैसा सबै लुट्यो प्रदेशले र यहाँको मात्रै सांसदले गरेर। यो संसद यो जुन किसिमको चलेको छ मन्त्रीमण्डल, यो त लुटै मात्रै हो नि त, खालि लुट मचाएका छन्। यो चाहिँ अब चल्दैन भयो। अब यो प्रेसक्रिप्सन अगाडि बढ्ने हो भनेदेखि अब यो बिरामी अवश्य पनि मर्छ। अब मुलुक मार्न त भएन, त्यसै विद्रोहको आवश्यकता चाहिँ छ। विद्रोह हुन्छ मात्रै होइन, हुनैपर्छ।
अब अहिले नेताहरूको अभिव्यक्ति, खास गरेर सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्ति पनि प्रचण्डलाई राउन्ड किक दिएको असन्तुलित भएर बोल्न थाले भन्ने कुरा।
प्रचण्ड राउन्ड के छैन माने प्रचण्ड धोकेबाज भए तापनि तिमी झन् ठुलो चाहिँ नि भयङ्कर धोकेबाज रहेछौ। तिम्रो आचरण र नैतिकता ओलीजी अहिले हेर्दाखेरि त मैले आफूलाई कसरी चाहिँ मैले तिमीलाई चाहिँ नि चोखो भनेर भन्ठाने अहिलेसम्म मैले भने तिमी कम गनाएको भनेको थिएँ, त तिमीले प्रचण्डलाई जे गर्यौ त्यो त उनीभन्दा धेरै तल्लो स्तरको तिमी रहेछौ। तिमी कतिसम्म बिलो the belt हान्न सक्दो रहेछौ हामीले बुझ्यौँ। प्रचण्डले यहाँ नहाने पनि तल तल यहाँसम्म पुऱ्याएर छन्, तिमीले त तलै हानेछौ तिमीले त। भनेदेखि ओलीजी तिमीले त्यो प्रचण्डलाई राउन्ड किक दिएन भन, तिमीले आफ्नो विवेक बुद्धि, आफ्नो नैतिकता, आफ्नो आचरणमाथि तिमीले किक हानेका हो। जनता तिमीलाई पत्याउँदैन, किनभने यतिसम्म धोका दिने मान्छे आज अघिल्लो दिन प्रचण्डले चाहिँ हामी कहाँ मैले तपाईँलाई छोड्छु र हामी कहाँ हामीले अर्को सरकार बनाउनु गर्ने कुरै छैन भनेर मैले तपाईँ यतिसम्म धोका दिएँ। भोलि उता मैले रामेश्वर थापाको चाहिँ मा गएर सही गरिसकेका थिएँ, तर त्यही पनि म तपाईँ यतिसम्म होइन हामीले गरेको छैन भन्यो। देउवाले उहाँ आखिरमा प्रचण्डलाई भन्नु परेको रहेछ कि हो सरकार ढल्दैछ भन्नु परेको रहेछ भनेदेखि त्यतिसम्म मैले तपाईँलाई गरेको हुँ भनेर त्यो सोच्नुपर्छ पर्दैन। कतिसम्म धोकेबाज रहेछन् ओली। त्यसैले यस्ता मान्छेको विरोधमा चाहिँ सन्जाल लाग्नु के अचम्म छ? र त्यो सन्जाल लाग्यो भनेर तिनीलाई अरेस्ट गर्ने हो, त्यो अरेस्ट गर्ने हो
अनि अब अहिले विरोध त रवि लामिछानेलाई पनि भइरहेको छ सहकारी सम्बन्धी प्रकरणमा, कहिले कता कहिले कता बयान दिएर बसिरहेका पनि छन्। तर यो तमाम घटनाक्रमकै बीच उनले शेरबहादुर देउवा र उतापट्टि प्रधानमन्त्रीसँग गएर हारगुहार गरे भन्ने खालको कुराहरू आयो।
हुनसक्छ। रवि लामिछानेको चान्स छैन, रवि लामिछाने बच्छन् मलाई थाहा छ। अहिले बताउँ तपाईँलाई, रवि लामिछाने निश्चय पनि बच्छ कि सबै बच्छन्, किनभने एउटालाई कोटाउनु बित्तिकै अर्को पनि ढल्छ। यो के हाम्रो तासको चाहिँ घर बनाउँछौँ नि, एउटा सानो कोठा हेर्दाखेरि एउटा मात्रै तास हो, एउटा तासमा तल कोठाइदियो भने सबै ढल्छ नि। रवि लामिछाने छुने बित्तिकै अरूको पनि त्यहाँ प्रश्न आउँछ, भनेदेखि गिरिबन्धु पनि आउँछ, भुटानी प्रकरणमा सबै आउँछ, सबै ढाकछोप गर्न सकिँदैन। त्यसैले रवि लामिछाने फुत्किन्छन्। अब यहाँ उनीहरूले त्यहाँ के हुन्छ भने त्यहाँ लेनदेन हुन्छ, तपाईँ मलाई नगर्नुहोस् म तपाईँलाई गर्दैन, हामी पार्टीमा कुरै उठाउँदैन। रवि लामिछाने त डेफिनेट दोषी छन्, यसको शङ्कै छैन। रवि लामिछाने दोषी हुन्। अब उनलाई चाहिँ कारबाही त हुँदैन, मलाई पनि थाहा छ, हुँदै हुँदैन। यो नेता भएपछि नेपालमा कारबाही त हुँदै हुँदैन रहेछ। कोही कोहीलाई हुँदो रहेछ त्यो पदमा नपुगे व्यक्तिलाई, माने पार्लियामेन्टमा भइराखेको व्यक्ति या मन्त्री पदमा छैन भने हुँदो रहेछ, अरूलाई हुँदो रहेछ। खाँडा एउटा भयो, खाँडा एउटा भएको चाहिँ हो, त्यो खालि एउटा चाहिँ त्यो देखाउने कुरा मात्रै हो, त्यसमै तर्से। खाँडा भएपछि अनि सबै तर्से, अब कसै के हुनेवाला छैन। खाँडले त्यो बरु त्यो भ्रष्टाचारीहरूलाई समातेर गएन कि बरु भ्रष्टाचारीहरूलाई बचाउनुतिर गयो खाँडको इस्युले, र रायमाझी र खाँडको इस्युले उनीहरू बचाउनुतिर गयो। त्यसैले रवि लामिछाने डेफिनेट हार्ड वर्क गर्न गएका हुन्, शङ्कै छैन उनले चाहिँ। तर उनी डेफिनेटली उनी दोषी भए तापनि उनले चाहिँ केही पनि दण्ड भोग्नु पर्दैन, हेर्नु होला।
अनि मलेसियातिर जीबी राईलाई पक्रन गएको पुलिस रित्तो हात फर्कियो भन्ने कुराहरू आयो।
अलि अगाडि रवि लामिछाने नै गृहमन्त्री भएको बेलामा त्यहीँको गृहमन्त्रीसँग दुई पटक कुरा गरेको भन्ने कुराहरू आएको थियो। अहिले रमेश लेखक गृहमन्त्री भए पछाडि त पुलिसै पठाएर अब चाहिँ ती जीबी राईलाई पक्रेर ल्याउने भए भन्ने खालको कुरा थियो, तर रित्तो हात लौटियो। के हो डाक्टर साहब?
होइन, त्यो गर्न पाइन्छ? अर्कोको मुलुकमा तिमी पुलिस पठाएर चाहिँ मान्छे समात्ने के कुरा गर्यो? माने यो के खेलाइची हो? यो त इन्टरनेसनल कुरा हो बाबा। यसमा तिमी चाहिँ नि मलेसिया बाबा, मलेसिया हामीमा धेरै पावरफुल छ। मलेसियामा तिमीले दुईवटा पुलिस पठाएर अरे हामी त समात्न आएको फलानालाई भन्दा कोही मान्ला उनीहरूले? के कुरा गरे? उनले त्यहाँ आफ्नो चाहिँ इन्फ्लुएन्स जमाएको छैन होला। इन्टरपोल गए भिन्दै कुरा, इन्टरपोल गएको भएदेखि इन्टरनेसनल त्यसको केही हक अधिकार छ। नेपालको पुलिसको मलेसियामा के हक अधिकार छ? हामीले त कामदार पठाएका छौँ। हामी त मलेसियाको लागि हामी त नोकर, हामी नोकर राज्य हौँ, कुरा बुझ्नुभयो? हामी त मलेसियामा चाहिँ हामी कामदार पठाएका छौँ, उनी त मालिक। मेरो एउटा नेपाली त्यहाँ रोजगारमा जान्छ, ऊ त नोकर भयो कि भएन, त्यहाँको घरमा काम पनि गर्छ, नोकर भयो कि भएन? अब त्यो नोकरी गरेको जनताको मुलुकलाई उनीहरूले के हेप्दैनन्? यसै पनि तपाईँ जान पाउनुहुन्न। इन्टरनेसनल तपाईँ एउटा पुलिस गएर जे जथाभावी समात्न पाउँदैन अर्को मुलुकमा, इन्टरपोलले मात्रै सक्छ त्यो कुरा। अब यतापट्टि त उनले हामीलाई कति इज्जत छ नेपालको, त्यहाँ कामदार गएको छौँ भए नोकरको पनि चाकर उनलाई हामीले पठाइराखेका छौँ, हाँसी खुसीसँग सम्झौता गरेर म्यान पावर हामीले मलेसिया पठाएका छौँ होला। त्यो बिचरा जो गएको छन् यहाँ खान नपाएर काम नपाएर गएका छन्, उनले के पैसा पठाएर परिवारले के पालेका त होलान्, तर नेपालको इज्जत त त्यसमा छैन, नेपालको इज्जत त्यहाँ त छैन। भनेदेखि यस्तो अवस्थामा चाहिँ नि पुलिस दुईवटा गएर समात्न सक्लान्? उनको लागि त हामीले ए हाम्रो यी नोकरी गर्नेको चाहिँ मुलुकबाट मान्छे आएछन्, कति कति हेप्लान् त्यहाँ, के कुरा गरे? हामी नै अहिले पासपोर्ट लिएर जहाँ मुलुक मुलुकमा जाउँ, हामी जहाँ गए पनि हाम्रो पासपोर्ट 3-4 चोटि केलाइन्छ, किनभनेदेखि हाम्रो त्यो उनै छैन, इज्जतै कतै छैन, इज्जतै कहीँ छैन। त्यसैले मलेसियामा त हामी कामदार नै पठाएका छौँ। हेर्नुहोस्, गल्फ कन्ट्रीमा हाम्रो कहीँ इज्जत छैन, सबै त्यहाँ हाम्रो कामदार पठाएको, नोकरको पनि चाकर पठाएका छौँ, उनी मालिक त्यो कामदार नोकर। अब म त्यहाँ जाँदाखेरि म त को? म त नेपाली, ए हाम्रो नेपाली नोकर त्यही सर सो हामीलाई पनि बिहेभ त्यस्तै हुन्छ। त्यो यो चाहिँ नभन्दा चाहिँ नि आफू चाहिँ नोकर बन्न जाने, नोकर पनि हामी पठाउने, अरे मेरो मुलुक चाहिँ ओहो म त नेपाली हुँ, हाम्रो पुलिस गएर चाहिँ जीविराले समात्छ, त्यो के पागलपन हो यो? लेखकले के सोचेका छन् यो? उनले बुझेको इन्टरनेसनल डिप्लोमेसी बुझेनन्, इन्टरनेसनल नर्म्स बुझ्दैनन्, इन्टरपोलको कुरा बुझ्दैनन्, नेपाल कामदार गएका छन्, हाम्रो इज्जत गरेर त बुझ्दैनन्, के कुरा गरे यो? रबिस हो यो त।
अब त्यो यदि परिस्थिति थियो भने सँगै त्यहाँ त दूतावास पनि छ, कुनै पनि नेपाली गयो भने त्यो कहीँ कतै होला। भोलि जीबी राईलाई त्यहाँ अर्को कसैले गोली हानिदेला, सरकारले जिम्मेवारी लिनुपर्छ आफ्नो देशको नागरिक रहेसम्म। अनि के एउटा व्यक्ति त्यहाँ कता बस्या छ, के छ, यत्रो राज्य लागेको छ, सहकारी पीडित आन्दोलन हुन्छन्, पुलिस जान्छ, केही मेसै नपाइकन आउँदो रहेछ डाक्टर साहब।
यहाँ त यस्तो केसमा जब आफ्नो केस उता हुन्छ, हेर्नु ज्यादै शक्तिशाली राष्ट्र छ भने उसले आफ्नो हात आफै लिन्छ भएको कुरा। शक्तिशाली राष्ट्र छ भनेदेखि उसको जनतामाथि अन्याय भएको छ, लुकेर चोरी गरेर होइन कि अन्याय भएको छ कोही आफ्नो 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 चाहिँ व्यक्तिमाथि भनेदेखि त्यो शक्तिशाली राष्ट्र इन्टरफियर नै गर्छ, इन्टरफियर नै गर्छ। आज त अमेरिका एकजना के गर्नुहोस् त, अमेरिका सोझै तपाईँलाई ठोक्छ, उसले चाहिँ त्यो इन्टरपोल छोड्दैन। त हामी जस्तो अलिकति गरिब, अलिकति पुवर, अलिकति कमजोर राष्ट्र चाहिँ इन्टरपोललाई नै गुहार्न पर्छ। र त्यसमाथि नि हामीले जीबी राईले चाहिँ नि कुनै अन्यायमा परे नेपालीको कुरा गर्दैछौँ, यहाँ त एउटा चोरी गरेर भागेको व्यक्ति गर्छौँ भन्दाखेरि उनले त्यहाँ नि हाम्रो यहाँको चाहिँ यो पुलिसहरूलाई उनले चाहिँ कुनै किसिमको चाहिँ नि हेल्प दिनुपर्ने कुनै कारण छैन। र यहाँबाट कसै उनलाई गोली ठोक्यो भने पनि, उनलाई गोली ठोक्यो भनेदेखि चाहिँ नि कसैले चासो लिनेवाला छैन, कसैले चासो लिने, उनलाई कसै गोली ठोक्यो त्यहाँ भनेदेखि चाहे नेपालीले होस् चाहे स्वदेशी चाहे विदेशीले, जीबी राईले गोली ठोक्यो भनेदेखि हाम्रो नेपाल सरकारले के पनि बोल्न सक्दै सक्दैन, किनभने उसले सही दिशाबाट गएको छ, इन्टरपोलको आधारमा गएको हुन्थ्यो, गएको छैन। अब के हो त? केही हुँदैन, नेपाल सरकारले केही गर्न सक्दैन, किनभने हाम्रो कतै उनी छैन, शक्ति नै छैन, शक्ति नै। अब हेर्न, हामीले उता सिङ्गापुरमा हाम्रो पुरा त्यहाँ हाम्रो त्यहाँ गोर्खाहरू त्यहाँ काम गर्छ सिङ्गापुरमा, इनफ्याक्ट सिङ्गापुर पुलिस फोर्समा पुरा हाम्रो गोर्खालीहरू नै छन्, थुप्रै छन्। हिजो मात्रै न्युज आएको छ नि, 5 जना त समात्यो नि पुलिसका अफिसरहरू, नेपाली नामै दिएका छन्, तामाङ छ, गुरुङ छ, के छ नि थापा छन्, समाते। किन भन्दाखेरि उनले रेमिटेन्स पैसा पठाएका छन्, उनले आफूले पठाउनु पाइने रेमिटेन्समा अलिक यताउति गरेर चाहिँ नि उताबाट अरूको नेपालीको पैसा ल्याएर नै यता ट्रान्सफर गरेका छन्। उनले चाहिँ नि अब पैसा कमाएछन्। सिङ्गापुर गभर्मेन्टले समातेर चाहिँ 5जना पुलिस अफिसरले इमिडिएटली जेल पठाइदियो। सोची तपाईँले अर्कोको मुलुकमा गएर बस्दाखेरि तपाईँ त उनको चाहिँ सेवक हो, तपाईँ त्यहाँ म फुइँ गएर म नेपाली गोर्खा भन्न पाउनुहुन्न। त्यसरी जीबी राईलाई आज उसलाई त्यहाँ जे कोही भयो भनेदेखि नेपाल सरकारले के पनि गर्न सक्दैन, के पनि गर्न सक्दैन।
अब अन्तिममा पनि छौँ डाक्टर साहब, अनि संसारभर नेपालीमाथि भएका घटनाक्रमहरू, त्यही अमेरिकाकै केस अहिले चर्चामा जुन छ ममता भट्ट भन्ने केसमा, ती नानीको चाहिँ अहिलेसम्म शव भेटिएको छैन।
हो।
तिनको शव नभेटिएकोले गर्दाखेरि प्रहरीले त्यो जो व्यक्ति हो उसलाई चाहिँ शव गायब गरेको केसमा मुद्दा चलाइरहेछ, मारेको हो होइन भन्ने कुरा सरकारै कन्फर्म छैन। उसलाई त स्पिरिट ट्रायल गरेर के गरेर छुट पो पाउने भयो भनेर अहिले नेपाली समुदाय आक्रोशित छ डाक्टर साहब।
मेरो विचार छुट त पाउँदै पाउँदैन, छुट त पाउँदै पाउँदैन। त्यहाँ अमेरिकन गभर्मेन्ट हो, अमेरिकन त्यहाँको सिस्टम अर्कै छ, त्यहाँ भन्सुल्ने चल्दैन, प्रायः गरेर भन्नु चल्दै चल्दैन। त्यसैले उनमाथि मर्डरको चार्ज छ। अब त्यो अनुसन्धान अगाडि नबढाइकन ऊ छुट्ने त चान्सै छैन। यो कुनै कारको पार्किङ टिकटको कुरा होइन, यो कुनै मामुली चाहिँ यो चोरीको कुरा होइन, यो त सब गायब गरेको कुरा छ यो। त्यसैले उनले त रिहाई त हुँदै सक्दैन, असम्भव। त्यहाँ बेल पनि जजले दिँदैन। त्यसैले त्यो चाहिँ नेपाली जनता त्यहाँ आक्रोश भन्ने कुरै छैन। The fact is उनी अनुसन्धानमा लागेका छन्। अब कुनै कुनै केस चाहिँ नि अनसल्भ भनेर 10 वर्षपछि 20 वर्षपछि त्यसलाई अब यो केस चाहिँ नि अनसल्भ भनेर थन्काइन्छ। त्यस्ता केही केही केसहरू छन्, तर अधिकांशमा चाहिँ नि 10 वर्षपछि होस् 15 वर्षपछि होस् त्यो अनुसन्धानबाट थाहा, कहिले एउटा हेयर भेटाएर, कहीँ एउटा सानो नङ भेटाएर, त्यतिबाट भेटाएर पनि त्यो सुरागीमा गर्दा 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 मान्छे पक्रिएका छन्। त्यसैले यो फुत्किन्छ त भन्टार्नै पर्दैन हो। अब त्यस्तै चान्स पर्यो, के पनि भेट्यो भनेदेखि 10-15 वर्षपछि अनसल्भ होला। त अहिले यो फुत्कियो गयो, यो निर्मला हत्याकाण्ड यहाँ नेपालमा भएको छ, त्यहाँ पनि त्यही हो, त्यो त भन्टार्नै पर्दैन। अमेरिकन पुलिसले त्यो लिएपछि नि त्यो त्यसरी छोड्दैन भयो, त्यो भने कुरै आउँदैन। उनको चाहिँ नि उनको सिस्टम त्यस्तै छ बाबु, उनको चाहिँ त्यो पुलिसमा त कसरी के हस्तक्षेप गर्नै सक्दैन, गर्नै सक्दैन।
अब एउटा चाहिँ विषय डाक्टर साहब यही प्रसङ्गमा जोडिहालौँ। अहिले यहाँ के भन्न थाले नेपालीहरू भने त्यो लास चाहिँ त्यसो भए गायब गरे हो भने त्यो किन पत्ता लगाउन सकेन त? त्यो जो महिलाको हत्या गरियो त्यहाँ तिनको लास अहिलेसम्म भेटेन भनिसके पछाडि त्यहाँको प्रहरी असफल हुने दिशामा गयो क्या हो भन्न थाले नि त डाक्टर साहब।
त्यो हुन्छ। आखिर त्यहाँको प्रहरी धेरै असफल त भएको छ नि, कतिपय मैले भने नि अनसल्भ केसमा त राखेको छ है। त्यो प्रहरी 100% सफल त कहीँ पनि हुँदैन, कहीँ निर्दोष पनि परेका छन्। त्यसले ओ त्यो न अमेरिका सबै हो, ऊ चाहिँ एटम बम छ, हाइड्रोजन बम छ, तर एटम बम र हाइड्रोजन बमले अनुसन्धान गर्दैन, उसले ठोक्छ मात्रै। अमेरिकासँग शक्ति के छ भने उसले ठोक्न सक्छ, उसको सिस्टम छ, जस्टिसको सिस्टम छ, पुलिसको सिस्टम छ, भन्छुनले काम लाग्दैन। आज जजले कोर्टमा ट्रम्पलाई अहिले चाहिँ नि मुद्दा लागेको छ, ट्रम्पलाई चाहिँ अपराधी ठाने भनेदेखि सिद्धियो कुरा। म एक्स प्रेसिडेन्ट भनेर केही काम लाग्दैन त्यहाँ, हो नो नो, त्यो त सिद्धियो। त्यसैले अमेरिकाको सिस्टम छ हो, उनी सबभन्दा शक्तिशाली राष्ट्र छन् भन्दैमा हरेक अनुसन्धानमा उनी सक्सेस हुन्छ भने त्यो कुरा होइन। उनकै कतिवटा केस अनसल्भ छ, अनसल्भ केस छन्, त्यही यहाँ हुनसक्छ। स्योर उनले आखिर यो मान्छे धेरै चलाएको रहेछ, नेपालमा बसेका मान्छे रहेछ, इन्डियन मूलको रहेछ, यहाँको चाहिँ यहाँ बसेको रहेछ, यहाँ नेपाली राम्रो बोल्दो रहेछ र नेपाली नै नागरिक जस्तो पनि भएर बसेको रहेछ, उसले सिटिजनसिप पाएको छ क्यारे, नेपाली नागरिकै भएर छ क्यारे, तर इन्डियन मूलको रहेछ। जे भए पनि त्यहाँ गएर कति प्लानिङ गरेर यसले गरेको रहेछ, कति चलाएको रहेछ भन्ने कुरा बुझ्यो। अलिक उमेर पनि, मैले त्यो फोटो हेर्दाखेरि त अलिक उमेर पनि भएको जस्तो लाग्यो, निकै एल्डरली हो।
एजेन्ट नै हो।
र उसले चाहिँ नि कति अब त्यहाँ भिडियोमा देखाएको छ, उनी दुईजना ब्याग लिएर भित्र पसेका छन् रे, अनि पछि ऊ निस्किँदाखेरि चाहिँ नि उसको मात्रै हातमा ब्याग छ अरे, ऊ निस्केको छ भने त्यो सबै छ। र 2 दिन 3 दिनसम्म त के भित्रको के थाहा पनि छैन। अब त्यो के के भयो त्यहाँभित्र हामीलाई थाहा छैन। त्यहाँभित्र सिसिटिभी जुन भित्र पस्दाखेरि सिसिटिभी त छ, कोठाभित्र सिसिटिभी छैन भनेदेखि सो अमेरिकन सरकारले आफ्नो अनुसन्धान गर्छ, सरकारले गर्छ, तर सक्सेस नै हुन्छ भन्ने कुरा ग्यारेन्टी चाहिँ हुन चाहिँ सक्दैन। जतिसुकै शक्तिशाली मुलुक भए पनि त्यो चाहिँ ग्यारेन्टी चाहिँ हुन सक्दैन भयो, त्यो not possible. त्यो चाहिँ हामीले त्यतिसम्म अमेरिकालाई चाहिँ एकदम भगवान् विष्णुकै अवतार चाहिँ भन्टार्नु पर्दैन।
यहाँ त उही ग्रिन कार्ड होल्डरलाई त्यो लाग्ला, पिआर लिनेलाई त्यो लाग्ला क्या अमेरिका त अब गएपछि सिद्धियो, यो त ल्यान्ड अफ मिल्क हनी। तर रोजिँदै मान्छेमा हिजो पनि एउटा केटाले चाहिँ 4जना हत्या गर्यो,
14 वर्षको बालक रहेछ डाक्टर साहब।
उसले अब हत्या गर्यो, 4-5 जना हत्या गरिदियो। अमेरिकामा त जतिको क्राइम त कहीँ पनि हुँदैन संसारमा। चाइनामा त्यो देख्दैन, चाइनामा त्यो क्राइमै छैन, त्यस्तो देखिँदैन। रसियामा केही मात्रै देखिन्छ, तर अमेरिका जतिको चाहिँ नि छाडापन त कहीँ पनि छैन। सो अमेरिका त ल्यान्ड अफ मिल्क हनी त भन्टार्नै पर्दैन। अमेरिका जतिको अराजकता त कहीँ पनि छैन। फेरि at the same time system चाहिँ नि फेरि यति बलियो छ कि चाहिँ नि उनले त्यो सिस्टममा चाहिँ नि त्यहाँ उनले समातेपछि छोड्दै छोड्दैन, फेरि त्यो पनि कुरा छ। त्यसैले अमेरिका चाहिँ अब अमेरिकामा त ओहो जे पनि हुन्छ, त्यहाँ गएपछि त पैसा पनि यति कमाइन्छ। अहिले देख्नु कति फर्केर आएछ, रोएर बसिरहेको छैन त्यहाँबाट। बुझ्यो नो, अमेरिका हो शक्तिशाली हो, तर अनुसन्धानमा उसले सधैँ 100% सक्सेस पाउँछ भन्ने कुरै छैन। किनभने प्रुफै छ कि कति अनसल्भ केसहरू थन्किएर उनको जस्टिस डिपार्टमेन्टमा थन्किएको छ, तर ती पनि कहिले कहिले फेरि फर्केका छन्, वर्षौँपछि फर्केर आएका छन् त्यो केसहरू।
भनेपछि अनुसन्धान गर्ने अनुसन्धान अधिकारीको हातमा भर पर्ने रहेछ।
हुन्छ, पुलिसको डिटेक्टिभहरूको उसको हातमा हुन्छ। अब कहाँ के सुत भेटाउँछन्, कहिले एउटा सानो रगतको टुक्रो भेटाउँछन्, कहिले एउटा के कपाल मात्रै पनि भेटाउँछन्। सानो उसबाट चाहिँ नि त्यो छिद्रबाट पसेर यिनीहरू मान्छेले समातेको पनि छैन, वस्तु वर्षौँपछि समातेको छन्। के कुरा गर्ने? हेर्नुहोस्, कुनै घरमा त मान्छे मारेर घरमा आफू पनि ती बस्ने मान्छे मारेर फ्रिजमा राखेको छ बडी कतिसम्म, त्यही पनि थाहा नै छैन त्यहाँ मान्छे मारेछ भन्ने कुरा। अमेरिका त्यस्तो पनि हुन्छ त्यहाँ। सो अमेरिकामा त च्याम्पियन धेरै थोकमा पनि मर्डरमा पनि च्याम्पियन हो अमेरिका त। ओ या मर्डर गर्न पनि च्याम्पियन छ अमेरिकामा त, हत्या गर्न मर्डर गर्न पनि अमेरिका च्याम्पियन पो छ त। अमेरिका भन्दामा यो कुनै वैदिक युगको चाहिँ नि हाम्रो ऋषिमुनिको मुलुकमा, ऋषिमुनिको मुलुक त हामी कहाँ यहाँ हो, बरु हामी कहाँ त्यस्तो हत्या प्राय गरेर 99.9% हामी कहाँ हुँदैन। हो भयो कुनै कुनै निर्मला भयो यहाँ त्यहाँ त्यो हो, तर हाम्रो यो वैदिक भूमिमा चाहिँ नि बरु हामी जति सुख शान्तिमा छौँ नि, तर अब चाहिँ नि विद्रोह हुँदैछ, सुख शान्ति फेरि केही समयलाई भङ्ग त हुन्छ, डेफिनेट हुन्छ। र मेरो विचार अब सायद हुन पनि पर्ने अवस्था आइसक्यो।
दसैँ तिहार लगत्तै त्यो खालको विद्रोह हुन्छ त नेपालभित्र चाहिँ डाक्टर साहब?
विद्रोह त डेफिनेट हुन्छ। दसैँ तिहार ओ समय त मेरो विचारमा त दसैँको तिहारपछि हुन्छ।
तर समय कहिले लिन्छ
It depends, यिनको डिपेन्ड्स ब्यालेन्समा के यिनको बुद्धि के हुन्छ, राज्य गर्नेको बुद्धि के हुन्छ, यतापट्टिको चाहिँ अठोट कति हुन्छ, यहाँ शक्ति कति, अठोट कति, यो हुनु पर्यो। उतापट्टि बुद्धि कति भ्रष्ट हुँदै जान्छ, बुद्धि फेरि पलाएर आयो होइन जनताको हामी गल्ती गऱ्यौँ है, दसैँ तिहारपछि हामी सप्रिनै पर्यो, हामीले जनतालाई दिनु पर्यो, सेवा दिनु पर्यो, गयो भनेदेखि फेरि यो कमजोर भएर जान्छ। तराजु हो यो त, तराजु हो।
डाक्टर साहब? अन्तिममा जाँदा जाँदै दुर्गा प्रसाईको मेडिकल कलेजले अन्ततः सम्बन्धन त पाए, तर प्रधानमन्त्रीले ठाडो निर्देशन दिएर त्यो मेडिकलको एमबिबिएस पढ्ने कोटा नै घटाइदिए, 50% कटौती गरिदिए भन्ने कुराहरू आयो।
अब त्यो अघि त्यो ऋषि पनि हो, किनभने हामी थाहा छ कि दुर्गा प्रसाईको चाहिँ नि उनको चाहिँ नि पहिले पनि ओली हुन ओलीलाई र प्रचण्डलाई सँगै भात खुवाएको हामी सुनेकै थियौँ होइन र? तर आखिरमा ओलीको सरकार आउँदाखेरि दुर्गा प्रसाईले चाहिँ केही पनि गरेन, प्रचण्ड आउँदाखेरि केही गरेन, कङ्ग्रेसले त्यहाँ गर्ने कुरै भएन। त्यसैले त्यहाँ पनि पैसाको लेनदेनमा यिनीहरूको चाहिँ डेफिनेटली कस्सा कसी त्यहाँ छ है। तर दुर्गा प्रसाईमा चाहिँ फेरि अन्याय भयो, ओलीको यो चाहिँ ओलीको कहीँ न कहीँ रिस फेर्दैछन्। सो ओलीको जे कार्य हुन्छ, म त अब त के लाग्यो भने पहिले मैले यो अरूभन्दा कम गनाएको भन्थेँ नि, अहिले चाहिँ जे ओली गर्दा छन् रिस इबीमै उनको बेस हुँदो रहेछ। अरूको बेस हुन्छ धर्ममा, अरूको बेस हुन्छ नैतिकता आचरणमा, राष्ट्रवादको राष्ट्रियताको बेस हुन्छ कि जग हुन्छ। ओलीको त मैले हेर्दाखेरि त जे पनि उनको चाहिँ नि रिस इबी प्रतिशोध। अब अहिले दुर्गा प्रसाईमाथि पनि अब सुप्रिम कोर्ट दिएको आदेश थियो, अब त्यो त नमाने त भन्न भएन, उनले चाहिँ आखिर गर्न दिए, तर कटौती गरे हो, कटौती गरे पनि आखिर केही न केही दुर्गा प्रसाईको जित चाहिँ भएको छ यहाँ। तर ओली बाले फेरि अन्याय गर्नुभयो, फेरि अन्याय गर्नुभयो। त्यसैले ओलीजीको चाहिँ नि भने हेर्दाखेरि त यस्तो क्रूरतापन कहाँबाट आयो? उनलाई के बचपनमा के चाहिँ धोका खाएको चाहिँ बुझ्न सकिनँ, तर उनको डेफिनेटली बाल्य अवस्था ठिक चाहिँ छैन रहन्छ, किनभने उनको ज्यादै क्रूरता के त्यो देखिरहेको छु म। किनभने जेमा पनि प्रतिशोध दुर्गा प्रसाईमाथि, अहिले दुर्गा प्रसाई त के पनि गरेको छैन, उनले हो राजा ल्याऊ भनेका छन् अगाडि, त्यो पनि ओलीको लागि त्यो पनि अब उता चाहिँ लेनदेन पनि हुनु त केही, यता पनि अब ओहो गणतन्त्रको विरोधमा कुरा गर्ने, तर अनफर्चुनेटली गणतन्त्रको विरोध त तिमीहरू नै गइरहेका छौ, जनता तिम्रै कारणले राजा हो भनिरहेको छ होइन त, दुर्गा प्रसाद कारण होइन।
दुर्गा प्रसाईको कारण त राजा आऊ भन्ने मान्छे उनको पछि लागे, त राजा आऊ भन्ने अवस्था कसले बनाएको? यही प्रचण्ड, यही देव, यही उनी होइन र। सो आफैले चाहिँ गण्डता मास्ने काम गर्ने, अब दोष चाहिँ दुर्गा प्रसाईलाई। यो कस्तो नबुझेको कुरा यिनीहरूले। हामी त बुझेका छौँ अहिले कि तिमीहरूले नै खाल्डो खनिरहेको छौ। राजा आऊ देश, राजा आऊ देश बचाउँदा तिम्रै कारण जनताले बोल्यो, त्यो जनता उतातिर आयो। अब के भने बाटो उतातिर आइदियो, अब त्यो तिमी दोष तिम्रै हो, तिमीले त्यो जवाब दे। त त्यसको लागि दुर्गा प्रसाईले खेदो खान त कामै छैन।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.